अनौपचारिक क्षेत्रमा संलग्न गृह श्रमिक लगायत सहरी गरिब श्रमिकको हक अधिकारका लागि वकालत गर्दै आएको संस्था होमनेट नेपालले सन् 2018मा सम्पन्न गरेको परियोजना तथा कार्यक्रमको सामाजिक लेखाजोखा सम्पन्न गरेको छ। होमनेट नेपालले वर्षभरि सञ्चालन गरेका परियोजना, कार्यक्रम, बजेट तथा प्राप्त नतिजा, उपलब्धि, खर्च लगायतका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराउने उद्देश्यका साथ सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको हो।
वर्षभरि गरेको सन् 2018 भरि हामीले गरेका कामहरू, कति पैसा प्राप्त भयो, कति योजनाहरू गर्यो, कति खर्च गर्यो, कुन तरिकाले खर्च गर्यो, अब त्यसको विधि के अपनाइयो, त्यसमा हामीले के के चाहिँ उपलब्धि हासिल गऱ्यौँ, त्यसको प्रगति के आयो, हामीले त्यसमा अडचनहरू के भए, सबै कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा आज हिसाब राखेर हामीले आगामी दिनमा कसरी जाने, पोहोर सालको सोसल अडिटमा के के कुरा उठेका थिए, हामीले के के कुरा समाधान गऱ्यौँ, के के कुरा सुधार्यौँ, के गर्न सकेनौँ, किन सकेनौँ भन्ने कुराहरू चाहिँ हामीले आज एउटा छलङ्ग पार्छौँ र आगामी दिनको लागि हामी एउटा बाटो खोज्छौँ।
सामाजिक लेखाजोखा कार्यक्रममा होमनेट नेपालका कार्यक्रम व्यवस्थापक द्वय सञ्जय पहरी र अमित अधिकारीले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सन् 2018मा सञ्चालन गरेका कार्यक्रम तथा परियोजना र प्राप्त उपलब्धिका बारेमा जानकारी दिनुभएको थियो।
यो समुदायको अगुवाईमा पुनर्निर्माण कार्यक्रम भनेर जुन यो भूकम्प पश्चातको समयमा समुदायको पुनर्निर्माणको विषयलाई जोडेर हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो पनि हामीले गोदावरी नगरपालिका, चापागाउँ, बडीखेल, थेचो, ललितपुर र काठमाडौँको किर्तिपुर नगरपालिकाको पाँगा र ललितपुर महानगरपालिका 21 खोकनामा चाहिँ हामी सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले सुरक्षित सहर अभियान भनेर हामीले काठमाडौँ उपत्यकामा विभिन्न अभियान, महिलाहरूको हिंसा जुन विरुद्ध चाहिँ कार्यक्रमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। यसै गरी हामी हाम्रो अर्को अक्सफाम नेपालसँगको साझेदारीमा हामी खाद्य सुरक्षा तथा जीविकोपार्जन परियोजना सन् 2000मा सञ्चालन गरेका छौँ। जसको चाहिँ हामीले कार्यक्षेत्रहरू कहाँ कहाँ छन् भन्दाखेरि ललितपुर महानगरपालिकाको वडा नम्बर 20, 24 र किर्तिपुर नगरपालिका वडा नम्बर 4 र 10मा र त्यसै गरी शङ्खरापुर नगरपालिका 5, 6, 7 र 9मा हामी कार्यरत रहेका छौँ।
वार्षिक प्रतिवेदनपछि कार्यक्रममा सन् 2018को वित्तीय अवस्थाबारे होमनेट नेपालकी वित्त अधिकृत द्वय माया गुरुङ र सुनिता रोक्काले आफ्नो प्रस्तुति राख्नु भएको थियो। वित्तीय प्रस्तुतिमा संस्थाले सञ्चालन गरेको कार्यक्रम तथा परियोजनाको कुल आय, खर्च, खर्च गर्ने प्रक्रिया लगायत समेटिएको थियो। सामाजिक लेखाजोखा कार्यक्रममा उपस्थित लाभग्राही तथा अन्य क्षेत्रका सहभागीहरूले होमनेट नेपालले सञ्चालन गरेको परियोजना तथा कार्यक्रम निकै उपलब्धिमूलक भएको बताएका थिए।
हामी चाहिँ भूकम्प पछाडि हाम्रो दिदीबहिनीहरूको जुन कि हाम्रो चापागाउँको अनि थेचोको भयो, अनि चाहिँ बडीखेलको हामी दिदीबहिनीहरूकोबाट चाहिँ जुन कि गाह्रो भएको बेला होइन, गाह्रो भएको बेला हामीलाई चाहिँ होमनेट एक्सनेटकोबाट धेरै सहयोग भएको छ। बालबच्चाहरूलाई, बालबालिकाहरूलाई भयो, अनि हामी दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब सहयोग गर्नुभएको छ।
बडीखेल हेल्थ पोस्टमा होमनेटले गरेको सहयोगबाट चाहिँ हामीले धेरै हाम्रो चाहिँ के अरे यो ठाउँ कमी भएर महिलाहरूलाई चाहिँ स्वास्थ्य सेवा दिनलाई अलिकति समस्या भएको थियो। अब महिलालाई सुरक्षित हिसाबले चाहिँ गर्भवती जाँच गर्नलाई तथा चाहिँ परिवार नियोजन सेवाहरू दिनको लागि ठाउँ एकदम कमी थियो। ठाउँ कमी भएको कारणले अलि अप्ठ्यारो भएको थियो। अहिले चाहिँ होमनेटको सहयोगबाट हामीले चाहिँ त्यहाँ कोठा थपेको कारणले गर्दा महिलाहरूलाई सेवा दिनु पनि सजिलो भएको छ।
सामाजिक लेखाजोखा कार्यक्रममा आफ्ना भनाइ राख्दै शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले होमनेट नेपालले गृह श्रमिकलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै आफ्नो नगरपालिका समेत होमनेटसँग सहकार्य गर्दै अघि बढेको बताउनुभयो।
होमनेटले जुन खालको सोसियल अडिट गर्नुभयो, यो एकदम राम्रो कामहरू हो र हामीले उहाँले गरेको जुन प्रगति पनि देख्यौँ। हामी होमनेट नेपालसँग सहकार्य गरिरहेका छौँ। त्यो अनुसारले हामी शङ्खरापुर नगरपालिकाले पनि एउटा उद्यम कोष पनि बनाएर जो चाहिँ उद्यम गर्न चाहन्छ ती महिलाहरूलाई चाहिँ हामीले सिरमनीको रूपमा पनि व्यवस्थापन गरेर हामीले केही उद्यमहरूलाई हामीले एउटा चाहिँ हामीले चाहिँ अनुरोध पनि गऱ्यौँ, को को चाहिँ तपाईँहरू संलग्न हुनुहुन्छ आउनु भन्दाखेरि अहिले 20-22वटा अहिले चाहिँ संलग्न आउनुभएको छ। हामीले एउटा कार्यनीति पनि बनाएका छौँ। 50,000देखि 1.5 लाखसम्म हामी सिरमनीको चाहिँ अगाडि बढ्ने भन्ने सोच पनि बनाएका छौँ। त्यसले गर्दाखेरि हामी सिप मात्रै होइन, सिपलाई कसरी निरन्तरता दिने भन्ने बारेमा हामीले सोच बनाएको कारणले गर्दाखेरि यो काममा होमनेटले जुन खालको थालिरहेको छ।
होमनेट नेपालले सन् 2018मा जीविकोपार्जन, भूकम्पपछिको पुनर्निर्माण, स्थानीय अधिकार, उद्यमशीलता विकास, खाद्य सुरक्षा तथा जीविकोपार्जन र सुरक्षित सहर अभियान कार्यक्रम तथा परियोजना गोदावरी, दक्षिणकाली, किर्तिपुर, शङ्खरापुर, सूर्यविनायक नगरपालिका, ललितपुर महानगरपालिका र नुवाकोटको विदुर नगरपालिका र ताँदी गाउँपालिकामा सञ्चालन गरेको थियो। सामाजिक लेखाजोखा कार्यक्रममा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि बोल्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले होमनेट नेपालले सञ्चालन गरेको कार्यक्रम तथा परियोजना निकै उपलब्धिमूलक भएको बताउनुभयो।
होमनेट नेपालले आफ्नो एक वर्षको जुन चाहिँ सोसियल अडिट हुन त मैले सबै प्रेजेन्टेसनमा त मैले देख्न पाएँ, तर सबै मलाई लाग्दछ सबै पारदर्शितापूर्वक नै उहाँहरूले गर्नुभएको छ र विशेष गरेर कुनै पनि क्षेत्रमा उहाँहरूले छुटाउनु भएको छैन। विद्यालय निर्माणका कुरा, हेल्थ पोस्ट निर्माणका कुरा, कृषि क्षेत्रका कुरा र उद्यमशीलका कुरा, कुनै पनि क्षेत्रमा उहाँहरूको लगानी एकदम अब्बल रहेको छ। त्यो लगानी सही ठाउँमा लगानी भएको छ, प्रतिफल आम गृह श्रमिक दाजुभाइ दिदीहरूले पाउनुभएको छ।
होमनेट नेपालले आयोजना गरेको सामाजिक लेखाजोखा कार्यक्रममा गृह श्रमिकले उत्पादन गरेका विभिन्न सामग्री बिक्री र प्रदर्शनीमा राखिएको थियो।